Morning class 10। आजसम्म हामीले प्राय सबै पाठहरू पढिसक्यौँ अनि 10 मार्क्सको तिमीहरूलाई भारतवर्षको म्याप भर्नु आउँछ र आज हामी म्याप वर्क गर्नेछौँ। अनि विशेष गरी 3-4वटा म्यापको भरिएको नमुना मैले लिएर यहाँ आएकी छु अनि प्रश्नहरू लिएर आएकी छु। यी प्रश्नहरू पनि पहिला वर्ष आएको प्रश्नहरूकै आधारमा लिएको हो। र प्रश्न कस्तो आउँछ भन्दाखेरि 10वटा जग्गा, नदी या त कुनै इन्डस्ट्री या प्लेस, कुनै पनि कुरो त्यहाँ भर्नुपर्ने हुन्छ। अनि एउटा करेक्ट गर्यो भने 1 मार्क्स पाउँछौ, यानि कि 10वटा भर्नुपर्ने हुन्छ 10 मार्क्सको। ओके, अनि यो कम्पलसरी आउँछ है ल। र प्रश्न छ, locate the following with appropriate symbols and names on the given outline map of India. Attach the map with your answer paper. तिमीहरूलाई परीक्षामा भारतवर्षको म्याप दिएको हुन्छ अनि त्यो भारतवर्षको म्यापमा तिमीहरूले यहाँनिर प्रश्नमा भन्दैछ, locate the following with appropriate symbol. Symbol, सही सिम्बल लगाएर अथवा सही कन्भेन्सनल साइनहरू लगाएर चाहिँ भर्नुपर्छ। कहिले कहिले नाम दिएको हुँदैन, अहिले म यहाँ बताउँदै जान्छु। अनि कहिले ठाउँको नाम दिएको हुँदैन, हिन्ट्स मात्रै दिएको हुन्छ। अनि तिमीले सिम्बल लगाएर त्यसमा भर्नुपर्छ, जस्तो क्रस लगाऊ या त नदीको छ भने वक्ररेखा लगाऊ होइन, अनि क्यापिटल सिटी छ भने डार्क सेड लगाउनुपर्छ। त्यसरी नै अनि लाइनहरू छ भने विभिन्न प्रकारको के दिनु पर्यो, सिम्बल दिनु पर्यो। अनि साथसाथै कहिले कहिले प्रश्नमा नाम दिएको हुँदैन त्यो ठाउँको, अनि त्यो ठाउँको नाम पनि लेख्नु पर्यो र भारतवर्षको म्यापमा कहाँनिर छ त्यो मेन्सन गर्नु पर्यो। तब भने तिमीले के पाउँछौ, 1 पाउँछौ। र 10वटा यसरी भर्यो भने 10 मार्क्स पाउँछौ। र यहाँ प्रश्न छ, 9 डिग्री च्यानल कोलकाता ब्यान्डल अथवा ब्यान्डल भन्ने एउटा जग्गा छ कोलकातामा, जहाँनिर चर्च पनि छ, ब्यान्डलको चर्च एकदमै नाम चलेको होइन कोलकाता। वल्लार लेक अथवा कृष्ण रिभरमा छ यो, कृष्ण रिभर देखाउनु पर्यो। हिराकुद ड्याम होइन, Digboi oil producing region, Narora, Trombay Tata hydro electricity region, Tarapur, Chilka lake, Deccan trap, Durgapur, Manchester of South India. अब साउथ इन्डियाको म्यान्चेस्टर भनेको के हो, कुन जग्गालाई भनिन्छ? अब साउथ इन्डियाको पहिला म्यान्चेस्टर भनेको कुन जग्गा त्यो थाहा पाउनु पर्यो होइन। यहाँनिर यहाँ ब्राकेटमा लेखिएको छ कोइम्बटुर। अब कोइम्बटुर कहाँनिर छ त्यो दाग लगाएर कोइम्बटुर लेख्नु पर्यो। ओके, जस्तो यहाँनिर प्रश्नमा देखाइएको छ, यहाँ हेर, प्रथममा छ नेरोरा, त्यसपछि दुर्गापुर, ब्यान्डल, कलकत्ता, हिराकुद ड्याम, चिल्का लेक होइन उडिसामा देखाएको छ, Krishna river, Manchester of South India Coimbatore, अनि 9 डिग्री च्यानल त्यसको ठिक तल तल छ 9 डिग्री च्यानल त्यो। त्यसपछि डेक्कन ट्र्यापलाई एउटा सिम्बल दिएको छ नि है, अनि त्यो सिम्बल दिएर बनाउनु देखाउनु पर्यो। अनि सिम्बल भनेको के हो, सिम्बलको पनि यहाँ लेफ्टपट्टि हेर इन्डेक्स बनाएर atomic power center, thermal power center, hydro electric power center, oil producing region त्यो पनि बनाइएको छ। यसरी बनायो भने चाहिँ मार्क्स पुरापुरी तिमीहरूले पाउँछौ। तारापुर भयो होइन, ट्रम्बे भयो, यसरी देखाउनु सक्यो भने वुल्लार लेक यो माथिपट्टि जम्मू कश्मीरमा देखाइएको छ। अनि यहाँनिर डिगबोय पूर्वमा आसाममा डिगबोय ओइल प्रोसेसिङ सेन्टर। यो अब हेरेर यसरी नै यो खातामा तिमीहरूको रुल्ड र प्लेन साइड छ होइन, त्यो प्लेन साइडमा यो म्याप भरिराख्छौ अनि याद गरिराख्छौ। यो भयो एउटा इक्जाम्पल। अब नेक्स्ट छ, locate the following with appropriate symbol and names on the given outline map of India. Attach the map with your answer script.
Answer script. अब attach the map with your answer script भनेकोलाई पनि राम्रो याद गर्नु। कसैसँग म्याप घरमा लिएर आउला, त्यसो गर्नु हुँदैन। म्याप भरिसकेपछि एन्सर सिटसँग बाँधेर दिनुपर्छ, तब भने त्यसमा तिमीहरूले मार्क्स पाउँछौ, 10 मार्क्स। यसमा पनि छ होइन, 9 डिग्री च्यानल ब्यान्डल यो भइगयो। अब नेक्स्ट छ locate the following with appropriate symbol and नेम्समा छ Kandla Port, Luni River, Chennai, evergreen forest region, Sambhar Lake, Vaigai River, black soil region अथवा कटन प्रड्युसिङ रिजन, त्यो डेक्कन प्लेटो नै हो। Paradip, Port Blair, Jim Corbett National Garden, Kaveri River, Karakoram Range, Buari Mountain, Ruhr of India, Durgapur region, wheat producing region of North India. अब यहाँ ठाउँको नाम दिएको छैन नि, रिजन, त्यो चाहिँ ठुलो एरिया देखाउनु पर्यो। Natural port of Eastern India, that is Visakhapatnam. Okay, अब यो कसरी भरिएको छ हेर है, होइन। यहाँ फर्स्टमा हेर माउन्टेन, बारी माउन्टेन, त्यसपछि छ तिम्रो विट प्रड्युसिङ रिजन, सिम्बल दिएर देखाएको छ नि त होइन। रिजन भनेपछि ठुलो एरिया होइन। त्यसपछि आउँछ लुनी रिभर, साम्बर लेक, त्यसपछि कान्डला पोर्ट, त्यसपछि ब्ल्याक रिजन होइन, कावेरी रिभर, बोरल रिभर सानो नदी हो त्यो, natural port of Eastern India that is Visakhapatnam, अनि दुर्गापुर रिजन, अनि एभरग्रिन फरेस्ट रिजन नर्थ इस्टमा देखाइएको छ, ठुलो जग्गामा देखाइएको छ सिम्बल लगाएर। त यसरी नै तिमीहरूले के गर्छौ, सिम्बल लगाएर देखाउँछौ। ओके, अब नेक्स्टमा छ विन्टर सिजन रेनफल रिजन। अब विन्टरमा रेनफल कहाँ हुन्छ? साउथ इन्डियामा होइन। Narmada River, desert of Thar, ship manufacturing centre, Kanyakumari, Godavari River, Konkan coast, Vembanad Lake, Central Forest Research Centre of India. अब यो कसरी भरेको छ हेरौँ है त। म्यापमा जाऊ, यहाँ हेर, पहिला ब्ल्याक डट छ, त्यसको माथि फेरि सर्कल छ, त्यो के हो? Central Forest Reserve Centre of India, यसको सिम्बल हो यो। यसलाई के पनि भनिन्छ? कन्भेन्सनल साइन पनि भनिन्छ। अनि टी प्रड्युसिङ रिजन, त्यसरी नै दामोदर रिभर छ, साम्बर लेक छ, डेजर्ट अफ थार छ, Tropic of Cancer, Narmada River, Godavari River है, ship manufacturing centre, Konkan coast, winter season rainfall region. अब यहाँनिर सिम्बल बनाएर देखाएको छ नि होइन, त्यो देखाउनु पर्यो। लेक यहाँ तल देखाइएको छ, कन्याकुमारी यहाँ तल देखाइएको छ, यसरी यो बनाएर देखाउनु पर्यो। अझै नेक्स्टमा छ यो आजको पाठको लास्ट 10वटा भर्नुपर्नेमा के छ भन्दा प्रश्नमा छ तिमीहरूको Karakoram mountain range, Jim Corbett National Garden, highest dam of India Bhakra Nangal dam हो, Shillong, rain shadow region of Eastern India भनिन्छ यसलाई। शिलङ भनेर पनि आउनुसक्छ, रेन स्याडो एरिया भनेर पनि आउनुसक्छ। कटन प्रड्युसिङ रिजन अथवा डेक्कन ट्र्याप भनेर पनि आउनुसक्छ होइन। जवार बाजरा रागी प्रड्युसिङ रिजन भनेपछि हामी जानु पऱ्यो थार डेजर्टतिर। त्यसपछि फेरि कन्याकुमारी मेनल्यान्ड, 10 डिग्री च्यानल, अघि फर्स्टमा थियो 9 डिग्री च्यानल, अब 10 degree channel, major administrative centre and international airport of India, largest petrochemical centre of India Jamnagar, त्यसपछि hitech ports of India Nhava Sheva, Jawaharlal Nehru Airport, highest peak in South India Anaimalai 2695 meters. Okay, अब यो कसरी हामीले भरेको छौँ भन्दाखेरि काराकोरम माउन्टेन रेन्ज माथि देखाएको छ यो कालो के अरे ट्रायङ्गुलर सेपमा होइन। त्यसपछि तिम्रो आएको छ तलपट्टि कटन प्रड्युसिङ रिजन, त्यसपछि आउँछ highest dam of India. Cotton producing रिजनमा तिमी डेक्कन प्लेटोलाई पनि देखाउन सक्छौ, यहाँ माथि मात्रै नदेखाएर, बुझ्यौ। त्यसपछि Jim Corbett National Park, major administrative center and the international airport. अझ यहाँ नाम पनि लेख्न सक्यो भने अझै राम्रो हुन्छ। दिल्ली एयरपोर्ट होइन, international airport. Shillong rain shadow area. त्यसपछि आउँछ ज्वार बाजरा रागी प्रड्युसिङ रिजन। यो दुईवटा जग्गामा, एउटा त थार डेजर्टको छेउमा छ, एउटा नर्थमा छ, होइन? त्यसरी नै largest petrochemical center of India Jamnagar, Kutch and कथियावारमा। त्यसपछि hi-tech port of India Nhava Sheva, Jawaharlal Nehru airport. त्यसपछि आउँछ highest peak in South India Anaimalai, होइन? अनि 10 डिग्री च्यानल, अघि 9 डिग्री च्यानलको अलिकति माथि नै पर्छ, तर राइट साइडमा 10 डिग्री च्यानल। ओके, यो देखाउनु पऱ्यो। यति भयो तिमीहरूको चारवटा म्याप। यहाँ मैले तिमीहरूलाई प्रश्नसहित गरेर देखाएँ। अनि यो चाहिँ तिमीहरूले के गर्छौ? तिमीहरूको खातामा बनाउँछौ अनि प्र्याक्टिस गर्छौ र याद गर्छौ। ओके।